नमस्कार, मेरो नाम ज्योति राजवंशी, शर्मा इङ्ग्लिस स्कुलमा अध्ययनरत छात्र। आज म यस भिडियोमा समाजमा रहेका जातीय र वर्ग विभेदबारे दावा दाईसँग कुराकानी गर्न गइरहेछु। दाजुलाई मेरो भिडियोमा स्वागत छ।
धन्यवाद। मेरो नाम दावा तामाङ, म स्थायी ठेगाना बेलबारी 9 मोरङ।
तपाईँको बुझाइमा जातीय र वर्ग भेदभाव भनेको के हो?
वर्गीय र जातीय भेदभाव भनेको चाहिँ मानिसहरूलाई उनीहरूको वर्ग वा जातका आधारमा फरक व्यवहार गर्नु हो जस्तो लाग्छ। वर्गीय भेदभाव भन्नाले मानिसहरूलाई धनी, गरिब, उच्च वर्ग, तल्लो वर्ग भनेर विभाजन गरेर अनइक्वल व्यवहार गर्नु नै वर्गीय भेदभाव हो। र जातीय भेदभाव भनेको चाहिँ मानिसहरूलाई जातको आधारमा उच्च र तल्लो भनेर भेदभाव गर्नु नै जातीय भेदभाव हो जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा के लाग्छ, जात र वर्ग विभेदमा के फरक छ?
जातीय भेदभाव जन्मको आधारमा हुन्छ र वर्गीय भेदभाव चाहिँ आर्थिक वा सामाजिक स्तरको आधारमा हुन्छ। यी दुवै गलत हुन्, यसलाई सकेसम्म हामीले हटाउनुपर्छ।
जात र वर्ग विभेदले समाजमा कस्तो असर पारिरहेको छ?
जात र विभेदले समाजमा असरहरू धेरै तरिकाले पार्न सक्छ। समाजमा छुवाछुत र असमान व्यवहार फैलिन्छ। यदि अर्को भनेको सामाजिक एकता कमजोर हुन्छ, अथवा भनौँ सबै मान्छेले बराबर यसको लाभ उठाउन पाउँदैन। अर्को भनेको धनी र गरिब बीच विभाजन गहिरो हुन्छ। गरिबीलाई शिक्षा, स्वास्थ्य, रोजगारीमा पछि पारिन्छ। अरू अरू धेरै धेरै कुराहरू छन्।
विद्यालय र कलेजले यस्ता मुद्दामा कस्तो भूमिका खेल्छन्?
जातीय वर्गीय भेदभावले स्कुल अथवा कलेजलाई असमावेशी बनाउँछ र सामाजिक आर्थिक खाडल अझै गहिरो पार्छ। त्यसको कारणले गर्दाखेरि सबै विद्यालयले अथवा कलेजहरूले चाहिँ विद्यार्थीहरूलाई सम्मान अवसर गर्नुपर्छ। अर्को भनेको सम्मानपूर्ण व्यवहार र सहयोगी वातावरण दिनु पर्छ भन्ने हो।
तपाईँको विचारमा जात र वर्ग विभेद समस्या अन्त्य गर्न के उपाय हुन सक्छ?
सबैलाई सम्मान, शिक्षा र सामाजिक समानताबारे सिकाउनुपर्छ। जस्तै विद्यालय र अथवा कलेजहरूमा मानव अधिकार र भेदभाव विरुद्धको शिक्षा समावेश गर्नु, छुवाछुत वा भेदभाव गर्नेहरूमाथि कानुनी कारवाही गर्नुपर्छ। अर्को भनेको जातीय र वर्गीय भेदभाव रोक्न बनेका कानुनको पालना अनिवार्य हामीले त्यसलाई गर्नुपर्छ, नियम गर्नुपर्छ। रोजगारी, शिक्षा व्यवस्था, स्वास्थ्य आदि क्षेत्रहरूमा सबैलाई सम्मान पहुँच सुनिश्चित गर्नुपर्छ। दलित, गरिब, पिछडिएका वर्गलाई आवश्यक परेको स्थानमा सकारात्मक भेदभाव अथवा पोजिटिभ भनौँ न दिनुपर्दछ, उनीहरूलाई हौसला दिनुपर्दछ। जात अथवा वर्ग हेरेर होइन, मानवता र क्षमताको आधारमा मूल्याङ्कन गर्ने बानी बसाल्नुपर्छ अथवा मूल्याङ्कन गर्नुपर्छ। अर्को भनेको पब्लिक अवेरनेस गर्नुपर्छ। जस्तै भेदभाव विरुद्ध नाटक भयो, गीत, पोस्टर, मेला, सभा हल सभा जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। युवाहरूलाई समावेशी समाज निर्माणमा नेतृत्व लिनै पर्ने उनीहरूलाई प्रेरित गर्नुपर्दछ। जात र वर्गको भेदभाव सामाजिक एकता र विकासको बाधक हो। यसलाई रोक्नका लागि शिक्षा, कानुन, चेतना र समान व्यवहार अन्त्य जरुरी हुन्छ।
समाजका लागि तपाईँले के सन्देश दिनुहुन्छ?
समाजमा यस्ता गतिविधिहरू नहुनका लागि हामीले शिक्षा, कानुन, चेतना र सब जति पनि सम्पूर्ण वर्ग अथवा जातीय सबैलाई हामीले सम्मान व्यवहार गर्नुपर्छ र यस जति सक्दो हुन्छ यसलाई चाहिँ हामीले जुन जति भेदभावहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने कुरा म दिन चाहन्छु।
म यो अवसरका लागि र मसँग कुराकानी गर्नुभएकोमा र मलाई समय दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जात र वर्ग विभेद हाम्रो समाजको एक गहिरो समस्या हो, जसको प्रभाव विद्यालय र अन्य ठाउँहरूमा पनि देख्न सक्छौँ। विद्यालय र कलेज जहाँ समानता र सिप सिकाउने ठाउँ हुनुपर्छ, त्यही भेदभाव हुनु दुःखद पक्ष हो। यस्तो विभेदले वञ्चित समुदायको विद्यार्थीहरूको आत्मविश्वास, पहुँच र भविष्यमा प्रत्यक्ष असर पार्छ। तर शिक्षा प्रणाली नै यस्तो ठाउँ बन्न सक्छ जसले समाजमा परिवर्तन ल्याउन सक्छन्। यदि विद्यालयले सानैदेखि समावेशिक शिक्षा दियो भने हामीले यसलाई केही मात्रामा कम गर्न सक्छौँ। यति भन्दै म आफ्नो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।